तो इतना खूबसूरत नज़ारा आपने कभी नहीं देखा होगा शायद। ये देखिए ये नज़ारा, ये कौन सा है के कितने लोग हो आप? एक ही अकेला?
नहीं, मेरा दो साथी है पीछे।
हाँ? हमारा बाइक देखा उधर में?
हाँ, बाइक है, एकदम ठीक है।
साथीहरू नेपालीमा दिँदैछु, यहाँ हेर्नुहोस् जग्गाहरू यस्तो दामी मजाको भ्यूहरू तपाईँहरूलाई म देखाइरहेको छु। म चाहिँ हाल्छु नि यो अन्त यो भाग्दैछ।
4-5 दिन यसो डुल्दै दुईजना नै आउँछु।
दुईजना नै यो घरमा छोडेर बस्नु छैन भने त अब यसले घर सम्हालेर बस्नु सक्छ नि। घर छोडेर यसलाई स्कुल जान्छ दिनमा चाबी मारेर रातमा वस्तु नभएपछि कुखुरालाई चारो दिनु त हो, त्यति त हो। आउँछौँ हामी। त्यतिकै लागि मैले डुल्नु घुम्नु पाइनँ 15-20 वर्ष होइन। हेरालु काम गरेँ, बत्तीको हेरालु छोडिदिएको छु, अब त फ्रिडम छ, खेती लाउँदिनँ, खेती हुर्किने यो पानी 4-5 दिन नलाउँदा नै अलैँचीमा हुन्छ। म आउँछु।
हुन्छ, गयौँ हामी।
हवस् त। ल ल ल,
म फोन गर्छु दादालाई, फोन गर्छु।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हुन्छ, धन्यवाद। हुन्छ, नमस्ते।
यात्रा सफल।
हुन्छ, thank you.
हुन्छ, सेवा नै सबैलाई।
सेवा सेवा सेवा।
सेवा नि राई भाषा।
Okay, thank you brother. हुन्छ ल स्कुल। र अब चाहिँ हामी यहाँबाट निक्लिसकेका छौँ है त।
निक्लेको अब।
निक्ल्यौँ, अब के गर्नु।
हुन्छ, बस्नुहोस् ल।
हुन्छ,
यो ब्याग कसको?
मेरो हो, धन्यवाद। ओके ओके, हम लोग सुबह निकल चुके हैं। तो ये संदकफू जाने का रास्ता है। हम जहाँ पे स्टे कर रहे थे कल, आज वहीं से शुरू हो चुका है हमारा आज का सेकेंड डेज, हमारा सेकेंड डेज। तो अभी हमारा शुरू हो चुका है गाइस। मेरे चैनल में बने रहिए, लास्ट में चलेंगे। ओ हम लोग अस्ति हिजो हामी त्यहाँ दोबाटो मलमलले नि सानो त्यताबाट गएको थियो, त्यताबाट चाहिँ खराब छ अरे नि त। इन्डियाबाट बिहा पार्टी हो कि के लेखेको थियो नि। उयो पुल त अहिले पनि रहेछ नि। दोस्तों यहाँ पर देखिए हम खोले खोला, क्या बोलता है हिंदी में खोला को? खोला नदी, नदी नदी त भन्नु मिलेन, नदी त होइन यो खोला खोला भन्दा है। हाँ नदी, छोटा सा नदी तर चुके हम लोग। यहाँ से हमारा ऑफ रोडिंग, उतना ऑफ रोडिंग भी नहीं दिख रहा है, आगे होगा शायद, हमें मालूम नहीं, तो आगे देखेंगे कितना है। लेकिन ये रास्ता तो बहुत स्लिपरी है। तो दोस्तों यहाँ से ऑफ रोडिंग शुरू हो चुका है, पूरा फुल टू सोलिंग है। और मैं और कपिल जा रहे हैं, एकदम हमें डर लग रहा है, हम पहुंचेंगे भी या नहीं देने को लगा तो। हाँ ये कैसा रास्ता है, सोलिंग ही सोलिंग भरा हुआ है, खतरा पर, लेकिन हम भी कम नहीं, खतरों का खिलाड़ी है। तरफ कोरा ही कोरा है दोस्तों। हम लोग अभी भी पानी का थोपा आ रहा है तो इधर तो पानी का थोपा कोरा ही कोरा है। हम लोग अभी तक नहीं पहुंचे, इतना घंटों हो चुका है राइट हुआ हुआ, लेकिन अभी तक क्या है ये रास्ता अभी हुन्छ हुन्छ यहाँ पर थोड़ा रोड ऑफ रोड है तो थोड़ा सा संभाल के जाना चाहिए दोस्तों, हट्दै जानुपर्छ नि। थोड़ा सा अफ रोड छ। रेडी रेडी लु फुल्यो दिनैमा झुल्यो। रास्ता डाँडा खडा खत्म हो चुका है, लेकिन अभी तक संदकफू नहीं पहुंचे। हाँ पहाड़ सब खत्म हो चुका है, लेकिन संदकफू अभी तक नहीं पहुंचे हम लोग। हाँ संदकफू किधर हो बाबा? ये तो देखिए दोस्तों हम लोग कहाँ पहुंच गए। ओ यक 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 बुझ्नु भयो नि, खेद्दैन छेउमा जाउँ न, पर्दैन हम यक के पास घुमाएर छ आइहाल्यौँ न ल।
याक के पास जा रहा है दोस्तों। याक हमको के पानी को होला हो। भोटे कुकुर छ नि पो, भोटे कुकुर छ नि, डेन्जर हुन्छ त याक। हेलो, I love याक। मजा हाल्छ नि यो अन्त यो भाग्दैछ उल्टा हामी त नि त साथीहरू यस्तो भयो, पछि पछि उधार हुन्छ हेर्नु। पास्टर बाबुको के हो यो कलर त अर्कै नि त यो त। यहाँ चाहिँ के हो बाटो त अन्त। थोड़ा सा गिर पड़े हमारा पास्टर भाइ
भन्न गाह्रो भयो।
बाइक हेर्नु नि त होइन बिचरा वो दुबई गए साह्रो पनि पर्छ पच्ची भन्दा। Are you comedian? देखिए यहाँ पर एकदम स्ट्रगल करना पड़ रहा है बाइक का। तो थोड़ा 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 हम लोग भी जाएंगे, हमको भी अब हमारा टर्न है, प्याज का टर्न। साथीहरू नेपालीमा दिँदैछु। यहाँ हेर्नुहोस् जग्गाहरू यस्तो दामी मजाको भ्यूहरू तपाईँहरूलाई म देखाइरहेको छु। यहाँको मान्छेहरू है बसेको हो जाडोमा। यहाँको इन्कम सोर्सहरू के हो थाहा छैन है। प्रायः हामीले जवान केटा या केटीहरू पनि देखिनौँ, सायद बाहिर गइहाल्छ होला यहाँको बाध्यताले गर्दा पनि। देख्दैछ? ओ my God, Kanchenjunga, Kanchenjunga, हम कंचनजंगा को देख रहे हैं दोस्तों। रास्ता क्या है, ये रास्ता आँख में धूल चला गया मेरा। मेरा हिंदी सुन के शायद मेरा ऑडियंस लोग हंसेगा भी, लेकिन मुझे कोई मतलब नहीं दोस्तों। मेरा हिंदी उतना अच्छा नहीं है तो क्या हुआ। बाइक भी हैवी है ना पास्टर बाबू का, इसलिए थोड़ा सा दिक्कत हो रहा है। बूढ़ा होगा ऐसा मत बोलो ना, पास्टर बाबू को बूढ़ा नहीं है, जवान है अभी तो। रिगन पास्टर से छोटा है ना। मैं सोच रहा था पास्टर बाबू बड़ा है, लेकिन रिगन पास्टर तो बड़ा है। तो इतना अच्छा है तो, इतना अच्छा प्लेस मैंने अभी कभी नहीं देखा। लगता है अब मेरा गोप्रो का कैमरा भी वो स्पेस भी फुल हो चुका है, तो मैं मोबाइल से ही करना पड़ेगा ब्लॉगिंग। शायद यहाँ पर टीवी मिस्ट्री भी हो सकता है। ठंड में अच्छा लग रहा है मुझे। मुस्कान उठेर फेरि फेरि भिडियोमा छ। हमें रास्ता दीजिए, ठीक है, रास्ता दीजिए मुझे। ओ हाँ ठीक है ठीक है। हाँ बर्फ बर्फ आ रहा है दोस्तों। साथीहरू हेर्नुहोस् है, सन्दकफूको बाटो चाहिँ यस्तो रहेछ। हामी डबल राइडिङमा जाँदैछौँ, बाइकले पनि नतान्दा जस्तो भयो। यहाँनिर चाहिँ के नम्बरहरू लेखेको रहेछ, सायद बोर्डर होला है। तर हामीले राइड चाहिँ एकदम इन्जोय गरेको छ म र प्रफुलले चाहिँ गफ गर्दै। सन्दकफू सन्दकफू सन्दकपुर पनि होइन, सन्दकफू रहेछ नि त। हामी सायद पुग्नु आँटेको छौँ जस्तो लाग्दैछ। ये देखिए दोस्तों, यहाँ पर छोटा छोटा फ्लावर ही खिला है, तो इस फ्लावर को क्या बोलते हैं हमें मालूम नहीं। इधर तो गुराँस बहुत है, लेकिन अभी फूलने का टाइम प्रॉपर नहीं हुआ है, तो मार्च अप्रैल में फूलेगा। हम लोग फरवरी मार्च में है ना, हाँ, अप्रैल में अच्छा फूलेगा, ये खिलेगा। तो वो आगे आने वाला है, पहुँचने वाला है। आगे आगे पास्टर दिवस लाना है, तो हम पीछे पीछे चलो है पास्टर दिवस के पीछे। हमारा आधे दोस्त तो पहुँच चुका है। तो यहाँ देखिए दोस्तों, यहाँ पर थोड़ा सा पानी जमा हुआ है, शायद तो बाघ भालू वो जो भी वगैरह एनिमल है यहाँ पे पानी पीता है। हम लोग अभी भी रास्ते पे है, थोड़ा रास्ता स्ट्रगल करने का। आगे आगे जाए, आगे आगे हम लोग लास्ट में आएंगे है ना, तो थोड़ा हमें फ्री चाहिए ना रास्ता, इसलिए। हजुर बाइक पनि भारी भयो नि त है, होइन बाइकै भारी होइन। दोस्तों इतना खूबसूरत नज़ारा आपने कभी नहीं देखा होगा शायद। ये देखिए ये नज़ारा, ये कौन सा है याक है? कम ऑन गाइस, क्या हो रहा है? मेरा गाड़ी बाइक नीचे लग रहा है। इतना अच्छा नजारा दिख रहा है मेरे गोप्रो का बैटरी उतना अच्छा नहीं है दोस्तों, इसलिए मैं कंटिन्यू ब्लॉगिंग कर नहीं पा रहा हूँ। थोड़ा सा दिक्कत हो रहा है मेरे कैमरा को, क्योंकि मेरा वो कैमरा का बैटरी ना डुप्लीकेट अच्छा वाला नहीं है, तो गोप्रो का ओरिजिनल बैटरी खरीदना चाहिए। विगत मुझे डिस्टर्ब दे रहा है।
ल है, यहाँ चाहिँ गाई चराउनु लानु हुँदैछ हाम्रो दादाले। गोठाला जाँदा लाए कहाँनिर लानुहुँदैछ चराउनु चाहिँ?
ए यो माथितिर पन्जीकै पठाउनु पर्छ,
ए यसलाई ल्याउनु पनि तपाईँले पर्यो कि आफै आउँछ?
ल्याउनु त पर्दैन, आफै आउँछ।
आफै आउँछ है बेलुका भएपछि है।
बेलुका टाइम भएपछि आइहाल्छ।
हजुर, याकहरू चाहिँ हुँदैन यहाँ,
अलिक माथितिर पर्छ याक हजुर।
अझै चिसो हो नि त माथि है।
कुन ठाउँबाट आउनुभयो?
हामी दार्जिलिङ मिरिकबाट छौँ प्रायः।
मिरिकबाट हो। यो चिन्तापुर
अपी हेलो हाई, नाम के हो? टाटा। र यहाँको घरहरू चाहिँ, यहाँनिर घरहरू हेर्नुहोस् कति मजा मजाको, यस्तो पहाडी इलाकामा पनि कसरी बनाएको है। आमामा। ल त आजको राइट। हजुर, हामी दार्जिलिङ र मिरिकबाट छौँ प्रायः।
ए
दार्जिलिङ हो, मिरिकबाट।
सन्तपुर जाँदै गरेको।
हजुर हजुर, हामी जाँदै गरेको।
ए।
पोल्यो नि अब के गर्नु, आँखा पोल्यो धुलोले साथीहरू, मार्की पनि लागेको जस्तो भइरहेको छ हो। यो भ्लग चाहिँ मेरो एपिसोड वाइज एपिसोड एपिसोड हुनेछ, सबैले हेरिदिनु होला। त्यही त कतिवटा फुलेको छ कतिवटा फुलेको छैन है।
ओ भाइ
हजुर हजुर, दामी निक्लिन्छ नि यहाँबाट झन् हेर्नु न हो।
एउटा फोटो
तपाईँको सानो भिडियो बनाइदिउँ न, परमेश्वरको वचन भन्ने याद भयो भने दामी हुन्छ सर।
माथि ल
हुन्छ।
एउटा खिच्दैन फोटो मजा।
यो के हो थाहा छैन यो
टोटल 20 किलोमिटर मात्रै छ रहेछ हौ यसो बित्दा। टाइम त अब सोच न, 1.5 घन्टामा 9 किलोमिटर मात्रै आइपुग्ने।
रातो पान्डा पाइँदैछ यो पार्टी संरक्षण चुनौतीहरू। ल साथीहरू हेर्नुहोस् यहाँको अर्ग्यानिक बाँसको चित्रा र यो उकालो चाहिँ सिँढी चाहिँ यो ढुङ्गाहरू चाहिँ कहाँबाट पायो होला? आम्मामा हेर्नु त लु, यस्तो दामी ठाउँहरू चाहिँ अब सुँगुर पाल्नु भएको रहेछ, सुँगुरै छ। यो उकालो सिँढी सिँढी हिँडेर गयो भने अब बहुत छ क्या। यो उकालो यो माथिको त सबै गुराँस है साथीहरू, गुराँसै गुराँस। यहाँ चाहिँ टक्क हावा चलिरहेको छ। यहाँबाट हेर्नुहुन्छ भने यो गाउँ चाहिँ यस्तो छ हेर्नुहोस्। म बाइक कुदाउँदै डबल राइड गर्दैछु मैले चाहिँ फेरि हो। कस्तो मजाको ठाउँ निक्लेको। मसँग चाहिँ प्रफुल छ र धेरैजनाको लागि चुनौती पनि भयो, इभन मेरै लागि पनि। बाटो चाहिँ एकदम खराब छ साथीहरू। हामी चाहिँ तपाईँहरूलाई यही रेकमेन्ड गर्छु कि तपाईँहरू सिङ्गल सोलो राइड आयो भने चाहिँ राम्रो हुन्छ। टिम मिलाएर डबल राइड चाहिँ आउनु होला। हामी चाहिँ दुईवटा बाइकमा चाहिँ डबल राइड छु, धेरै स्ट्रगल गर्नु पऱ्यो। र साथीहरू अहिले चाहिँ हामी लगभग माथि डाँडा देख्दै गरेको होला सन्दकपू भन्ने ठाउँ। गाडी मिस गर्दैछ क्या हो, गाडी मिस गर्दैछ क्या है। र साथीहरू हामी यहाँ सन्दकपूको अलिकति मुनि आइपुगेको छौँ। अहिले हुन्छ है, यहाँनिर रेस्ट गरिरहेको छ हाम्रो प्रफुलले। यो त हाम्रो घोडाहरू पनि आज बिजोक भने है,
हरि बिजोग भन्छ, हरि बिजोग।
बिजोक। प्रफुलले त पोइजन पनि पचाउँछ अरे त, अन्त यहाँ त्यसो दिँदैछ त ट्रायलको लागि।
पिता पुत्र पवित्र आत्माको नाउँमा।
पुतर भन्ने हुन्छ सकेन कुरा।
पुत्तर भनेको यो पुत्तर बेटा।
हिन्दीमा के भन्छ अन्त?
पुतर यो युथहरूको लागि यसो मेसेज हान्थ्यो।
हेर्नु, टाइम निकालेर यस्तो आउनु, बेसी फोनतिर कामतिर ध्यान नदिनु भन्नु मिलेन, फेरि काम त गर्नै पर्यो।
पुगेर त यसो सन्दकपुर चाहिँ गरेर अन्त फर्किउँ न, अन्त फर्किँदा टाइम भयो भने चाहिँ बस्दै है।
त्यो अर्को वचन पो हुने। यहाँ पुग्यो,
खालि पुगे पुगे भन्छ,
यहाँबाट फर्क्यौँ अब।
यहाँ इन्जोय गरेर है।
कहाँ यो त अब अलमोस्ट पुगेर फर्किनु भयो नि।
पुगे पुगे भन्छ, कहिले पुगे पुगे।
कहिले पुग्यो? इको
यहाँसम्म 19 किलोमिटर यहाँसम्म।
हेलो साथीहरू, अहिले चाहिँ म रेस्ट गरिरहेको छु। यहाँनिर बाटो चाहिँ अलिकति साह्रो थियो हो, अझ भोक पनि लाग्यो, बिहान बाइक खाएको छैन। हामी अहिले निकै हाइटमा आएको छ, अक्सिजनको कमीले गर्दा न बाइक राम्रो कुद्छ न मान्छे राम्रोले काम गर्छ हो। साथीहरू एक्लै चाहिँ नआउनु, साथी लिएर आउनु, किन बाटोमा अभर पर्ने चान्सेस चाहिँ धेरै 100%मा 99.9 नै छ अभर पर्ने चाहिँ, त्यो भएर चाहिँ साथी लिएर आउनुहोस् होला। यहाँ बाटो गुड। एक घन्टा लाग्छ अझै है, तर यस्तो हो। दोस्तों अभी भी हम रास्ते पे एक आंटी को पूछा था तो और 2 घंटा लगेगा, और ऊपर जाओ और पूछेंगे तो और 2 घंटा लगेगा, और एक आदमी को मिलेंगे तो पूछेंगे और तो वो बोलता है और 2 घंटा लगेगा। कितना घंटा लगेगा तो ये तो यहाँ पर स्टे करना चाहिए हमको, होल्ड करना चाहिए। आगे क्या है, आगे के पीछे के खंडा।
अहिले हामी चाहिँ ट्रेकिङ गर्दैछ, मजा आउँदैछ, बाङ्लाले रुक्का लगाउँदैछ। दा अगाडि चाहिँ सक्नुभयो कता बाटो दा अक्सिजन कम्ती भएको अवस्था। आमा you can see the view. हामी चाहिँ यहाँ माथि पुग्नुपर्छ यहाँनिर।
ओ यही झर्ना बनेको रहेछ। यहाँ गाईले चाहिँ नुन चटाउँदो रहेछ, ऊ ढुङ्गा चाट्यो भने चाहिँ नुन क्या चटाउँदो रहेछ नि त, यो ढुङ्गा चटाउँदो। हजुर अँ देखि नि दामी रहेछ नि है त।
ढुङ्गालाई नुन चटाउँछ।
अँ ढुङ्गामा नुनिलो ढुङ्गा।
यहाँ चाहिँ बाटै बाटो बनाएको रहेछ मान्छेहरूले। हजुर भनिदिने के खाँदैछ, के खान्छ?
हामी सन्दकपुराको बाइकलाई पनि अक्सिजन कम्ती भएर, मान्छेलाई पनि अक्सिजन कम्ती भएर म अब हिँड्न सक्दिनँ। यो अर्ध खाली थियो, अब डल्लो अर्ध
म पनि खान्छ, हेभी दिँदैछ है। र म र मुस्कान चाहिँ हिँड्दैछ।
जो पनि आउनुहुन्छ सन्दकपुर इन्डियाबाट, नेपालबाट, अदुवा चाहिँ नबिर्सिनु होला। अदुवा चाहिँ भेरी इम्पोर्टेन्ट, किनभने यसले शरीरलाई धेरै एनर्जी दिन्छ, ऊर्जा दिन्छ। अक्सिजन लेभलमा कम्ती हुँदाखेरि यसले चाहिँ तपाईँहरूलाई सास फेर्नमा मद्दत गर्छ, हाम्रो रक्तचापहरूलाई तातो बनाएर एकदम स्मुथ बनाउँछ।
हजुर आउनु कहाँ घरिघरि बिचरा यहाँ सुहाउन साह्रो पर्छ। लडिरहेछन् मालिक यता हुनुहुन्छ।
ल त साथीभाइहरू, यहाँ चाहिँ अब बाइकले दुःख पायो। One of the most powerful bike is
Pulsar 220 हुँदैन अब त्यो मेटियर हुँदैन यहाँ, मेटियर एफजेड हुँदैन, जति
त्यसले उनीहरू हो उनीहरू मेरोमा त फसेको छैन साथीहरू गाडी।
220 मात्रै।
ल त साथीहरू, अहिले हो भने चाहिँ बाइक चाहिँ नचढेर हामीले छोडिरहेको छौँ तल, किनभने मिनफिल्डहरू छ नि त, मिनफिल्डहरू चाहिँ अलिक चढेन कि, त्यो भएर अहिले चाहिँ हामी हिँडेर जाँदैछौँ उकालो। सन्दकपुर चाहिँ साह्रै टाढो छ होइन यहाँबाट हिँडेर पनि हो, उही माथि देख्दैछ। तर आज 220ले चाहिँ अवार्ड पाउने खालको कुरा भयो। एकदम सक्सेसफुल बाइक एक्सपिरियन्स गरेँ मैले है। यहाँबाट यहाँको नजाराहरू हेर्न सक्नुहुन्छ, यस्तो भिराउलो छ यहाँनिर, बादलहरू क्लाउडहरू हेर्नुहोस् साथीहरू, कति मजाको दृश्य देखिरहेको छ। हाम्रो केटाहरू हिँड्दैछ।
अक्सिजनको कमी भएर साह्रो पर्यो।
अक्सिजनको।
अदुवाको भरमा चाहिँ हामी यहाँ सपनाको आइसकेको छौँ। अहिले चाहिँ यहाँ जोड चलिरहेको छ।
फर्स्ट लास्ट जस्तो छ त बाटो नभन्नु।
म पनि अदुवा एकदम खाँदैछु हो।
बरु साइकलमा है, साइकलमा आयो भने बरु
अदुवाले अक्सिजनको कमीलाई अलिकति
दिँदैन नि त त्यताबाट।
अक्सिजन दिन्छ, बोल्नु पनि साह्रो परिरहेको छ। एक्टिङ गरेको छैन अदुवाले अलिकति।
कहाँको छ नि मरा मान्छे माथिबाट हावा त चिसो जाउँ
अब सन्दकपुर चाहिँ माथि यहाँ टुप्पामा देख्दै गर्छ। र अहिले चाहिँ हामीलाई वेदरले चाहिँ एकदम साथ दियो, अन्त त्यस्तो जाडो पनि भएको छैन हो है। बाटो भनौँ है, बाइक पनि बिचरा के भन्नु नकुदेको होइन।
बाइकले धोका पनि दियो लास्टमा पुग्ने बेलामा। अदुवा खाएर जिन्दगी जित्दैछ।
यता अदुवाको भरमा यहाँसम्म आइपुगेको छ। र यहाँ चाहिँ याक रहेछ है साथीहरू। याक चाहिँ भिरमा पनि मजाले चढ्दो रहेछ हौ। त्यही सुक्खा घाँस खाँदैछ नि। यस्तो भिरमा पनि याक चाहिँ मजाले हिँड्दो रहेछ। हेर आमामा, सोह्रको त हामी थाक्दैनौँ नि त, यस्तो सबभन्दा बेसी थाक्ने हामी हो। ब्याकमा कुहिरो चाहिँ दामी देखिरहेको छ है, दामी देखिरहेको छ साथीहरू।
ब्यागमा है।
म चाहिँ अहिले माउन्ट एभरेस्टको टुप्पामा छु। अब एभरेस्टमा पुग्न आँटेको छु है साथीहरू म। अहिले मलाई त पक्का हिउँमा झन् यो ड्रेस त दामी सुट गरेको छ नि है।
यहाँदेखि उकालो त कुहिरो आउँदैन नि,
हामी मात्रै रहेछ पक्का ट्रेकिङमा आउने चाहिँ।
यो कुहिरो।
कुहिरोदेखि पनि हामी माथि छौँ साथीहरू। यहाँदेखि कुहिरो चाहिँ ठ्याक्कै माथि आउँदैन। पछि हेर्नुहोस् न कुहिरोको कुहिरो। र साथीहरू हामी चाहिँ यहाँनिर यहाँ हेर्नुहोस् न कसले के गाडिरहेको रहेछ, सायद ट्रेकिङमा आउनेले होला, मजाको गरिरहेको छ हो। आज चाहिँ धेरै नै हामीले सङ्घर्ष गऱ्यौँ, बाइकमा पनि हिँड्यौँ पनि, ट्रेकिङ राइडिङ सबै भएको छ। प्रफुल हराएको छ यहाँ, प्रफुल हराएको छ। प्रफुललाई बोलाउँदैछ हामी सबैले।
यहाँ ढल्किरहेको थियो, उहाँ ढल्किरहेको थियो, हिँडेछ त्यो मान्छे
त्यही त, कहाँबाट चाहिँ को
घुइँदै होला त्यो मान्छे।
बाटो बाटो हो के हो? अहिले हामी पिकमा आइपुग्यौँ। यहाँदेखि टुप्पा डाँडा छैन, हामीले देख्दैनौँ। फर्स्ट हाम्रो पासो बुवाले पाइला टेक्नुभयो। यहाँनिर एउटा पिकअप रहेछ होमस्टेहरू। फाइनल्ली गाइसहरू आइपुग्यौँ हामी। जय नेपाल, जय भारत। चौरी गाई, चौरी गाई, चौरी गाईको भिडियो म तपाईँहरूलाई देखाउन चाहन्छु। चौरी गाई हेर्नु साथीहरू, यो चाहिँ हेर्नु साथीहरू चौरी गाई, चौरी गाईको बच्चा कति मजाको। माथि माथि चौरी गाई। यहाँ चाहिँ ड्याममै चौरी गाई, चौरी गाई छ। एउटा दुईवटा तिनवटा चार पाँच छ, छवटा चौरी गाई छ। हाम्रो केटाहरू चाहिँ यहाँ भर्खर आइपुग्यो हो। र अहिले भन्छ हामी फाइनल्ली लगभग आइपुग्यौँ है। यो प्रपर सन्दकपुर चाहिँ मेन पोइन्ट चाहिँ आल भन्ने यहाँबाट मैले डाउट चाहिँ लाग्दै थियो।
होइन यो आल भन्ने
अहिले पनि हामी आइपुगेको छैनौँ। तर यहाँ चाहिँ चौरी गाईको चाहिँ कमी चाहिँ छैन रहेछ। छवटा सातवटा चाहिँ चौरी गाई हामी देख्दैछौँ। मैले यस्तो पैसा तिरेर तपाईँहरूलाई मैले देखाउँदैछु। मलाई प्लिज स्टार पठाइदिनुहोस् होला। I need star. कुनै खत छ
फ्यामिलीसँग गर्लफ्रेन्डहरूसँग नआउनु,
नआउनु। यहाँ के भन्नुहुँदैछ हाम्रो सरले? भन्नु
फ्यामिलीसँग केटी साथीहरू लिएर चाहिँ नआउनु, आयो भने एक्लै आउनु, एक्लै भन्दा पनि केटाहरू केटाहरू आउनु।
आयो भने एक्लाउनु। त्यो केटी पनि दुनियाँको सबभन्दा गाढो हुन्छ नत्र भने तपाईँहरूलाई।
जस्तै बुढी बुढी पनि सबैभन्दा गाँडो हुन्छ।
अघिको अड्किँदा त कस्तो होला अन्त।
त्यहाँ तल बुढी ढेला ढेला भन्नु।
बुढो चाहिँ तिन नानी कस्तो डर है।
के अरे फेरि भन्छ त, फेरि भन्छ।
ऐसा है तो बाइक कैसे चलाए दोस्तों, देखिए तो सिंगल सोलो राइड होगा, लेकिन हम लोग डबल थे ना, इसलिए तो थोड़ा मुश्किल पड़ गया। देखिए रास्ता वगैरह कैमरा मैन दिखने में तो शायद अच्छा ही लग रहा होगा, शायद ये तो चलाने में जब चलाएंगे तो पता चलेगा तो रास्ता कितना रफ है। फिर भी इससे भी खतरनाक रोड हम चला चुके हैं। सोलो राइड हम कर सकते हैं, हम बाइक लेकर भी आ सकते थे, लेकिन वो इनफील्ड मेटियोर का थोड़ा प्रॉब्लम हुआ है ना। एक मुस्कान दा का बाइक का भी क्लच प्लेट का कुछ इशू आने जैसा हो रहा है, तो रिक्स लगा हम लोगों को, इसलिए बाइक वहीं पर छोड़ दिया मैंने भी। र यहाँ हेर्नुहोस् ढुङ्गा, यस्तो अनौठो ढुङ्गा हामीले त कहिले देखेको थिएनौँ र यहाँ आएर देख्नु पायौँ, कति मजाको ढुङ्गा। अहिले चाहिँ हामी बाइक चाहिँ तल बाइक बाटोमै छोडेको छौँ यता, त्यो भएर हिँडेर जाँदैछौँ। त्यहाँबाट चाहिँ हामी सिधै तल फर्किने यात्रा भाङसार भोलिसम्मको छ। हामी भोलिभित्र चाहिँ आउट भइसक्नुपर्छ नेपालबाट। ए भनेपछि यो नेपाल रहेछ, यहाँ चाहिँ पिलर छुट्यो, यो छुटेको रहेछ सिमाना। यता नेपाल, यता इन्डिया। इन्डियाको रोड एकदम राम्रो रहेछ, नेपालको चाहिँ खत्तम छ। यहाँनिर सन्दकफू दार्जिलिङ यहाँबाट चाहिँ इन्डिया भएर गयो भने चाहिँ सन्दकफू चाहिँ 58 रहेछ, माने भन्ज्याङ 31, बिके भन्ज्याङ चाहिँ 3 किलोमिटर रहेछ। यता चाहिँ इन्डिया साथीहरू, यता पारि चाहिँ नेपाल। यो पिलरले छुटेको छ।
मैले धोका दिएको कि वेदरले धोका दिएको
ल त साथीहरू, अहिले भन्छ हामी यहाँनिर लन्च गरेर पनि निक्लिसकेको छौँ। यहाँनिर सनराइज भन्ने होटलमा। यहाँ चाहिँ हाम्रो मुस्कान दाको आफ्नो पनि दाको साथी रहेछ, हामीलाई डिस्काउन्ट पनि दिनुभयो। एकदम राम्रो खानाहरू थियो हो। र अहिले चाहिँ हामी यहाँ we love Sandakphu भन्ने ठाउँमा आइपुगेका छौँ।
किन जानु पऱ्यो?
साह्रो पऱ्यो रिम्बिक जाने अरे प्रफुल। सेतो मान्छे त साँच्चै रातै भयो। मुस्कान दा पनि चिसोले क्या हो, सेतोबाट रातै हुँदै गयो, रातै हुँदै गयो।
बाबु मोर मार्तेको सन्दकपुर होला,
यता चाहिँ निलै निलै भयो अरे हो।
Welcome to Sandakphu होला।
र अहिले हुन्छ 2 बजिसक्यो। हामी चाहिँ यहाँ सन्दकपुरमा घुमिसकेर पनि 2 बजी चाहिँ हामीले लन्च गरेर पनि निक्लिसकेको छौँ। अहिले चाहिँ अब हामी कहाँ पो जानुपर्छ त उयसको बस्नुको लागि?
मै मजा
माइमजो यता मुस्कान दाको चाहिँ निनीकोमा, ए फुपूकोमा। फुपू चाहिँ बाउपट्टिको र निनी चाहिँ कस्तो कस्तो हुन्छ हौ?
रतना हुन्छ नि।
हाम्रो पनि निनी हुन्छ नि, हुन्छ नि।
यो किन चाहिँ पानी
यस्तोमा आगो लाग्यो भने जङ्गल त बटङ जान्छ होला नि, बर्बाद हुन्छ होला नि।
पानी छैन, पानी छैन, पानी लगाएर जाउँछ।
सुकेको रहेछ अन्त, सुकेर सरलङ्गै भएको रहेछ।
म त आज प्रिन्सिपलको हेर्दा
के money
how can I give that money? फाटेको पैसा अर्को पास्टरले माग्यो नि आज पर भन्दा के गरौँ गरौँ भने मलाई
ए किन त्यहाँ चाहिँ के उयो ढाँट्नु भनेको
ढाँट्नु होइन हौ, तपाईँहरूले सब्जी भात दिनुभयो भनेको थियो कि।
यो चाहिँ राति देख्दो रहेछ नि यहाँतिर है।
हजुर। र यहाँनिर मासु पोलाएर खान्छौँ।
क्यान्डल छैन है? ए छ अरे। अलिक तल पुग्नुपर्छ होला, तर आगो चाहिँ यहाँनिर मान्छेले देख्छ छैन, मान्छे त छैन, के गर्छ भने भित्र है आगो लाग्यो भने चाहिँ
मान्छेले देख्यो भने कि सरी भन्दै झाप्री पारेर चल्ने।
तपाईँलाई आयो चक्कर,
छ त मेरो पनि छैन भएको जस्तो लाग्दैन।
कहाँ छ? छ त्यहाँ।
किनभने लाग्यो बाइक हामी सबैलाई ठक्क
ए तपाईँको ब्यागमा। मैले फेरि अर्को ठुलो ब्यागमा राखेँ नि त लाइटर।
अलिक दौरा।
त्यस्तो त्यस्तो त दिँदिनँ हौ।
होइन, दिनु न हौ, के हुन्छ।
पैदल जा रहे ना, सर्टकट जाइए ना, सर्टकट।
र साथीहरू यहाँ चाहिँ मेन भर्सेस वाइल्डको सुटिङ हुँदैछ। अब यहाँ आगो फुकेर तापेर
यो चाहिँ यस्तो हो, यसलाई मैले भाँच्नुको कारण चाहिँ के हो भन्दाखेरि ताकि यो चाहिँ यहाँ कुइनामा ठाउँ
कुइनामा है।
कुइनामा लट्ठी चाहिँ सहारा हो।
बाइकमा पनि साइड साइडमा त्यसलाई रहेछ र साइड साइडमा सपोर्टिङको लागि।
साह्रै भएन।
कति दामी दृश्य देखेको। जय नेपाल, जय भारत। अचार सुकाइरहेको छ साथीहरू खोर्सानी, तर हामी भोको पेटमा देख्दाखेरि पुरा खाना खानु मन लाग्यो। अहिले पनि हामी हिँडेर जाँदैछौँ। हामीलाई चाहिँ लाग्दैछ यो मेन सन्दकफू भन्ने ठाउँ चाहिँ, तर यहाँ पुगेर सोद्धाखेरि चाहिँ अझै 8 किलोमिटर छ भाइहरू भन्ने चाहिँ गयो। त्यहाँबाट चाहिँ हामी गिभअप गर्छौँ। कितने लोग हो आप? एक ही अकेला?
नहीं, मेरा दो साथी है पीछे।
हाँ? हमारा बाइक देखा उधर में?
हाँ, बाइक है, एकदम ठीक है।